Alpha Talk with Rajesh Kafle.
आदरणीय दर्शकवृन्द नमस्ते। The alpha टकमा यहाँहरूलाई स्वागत छ। म राजेश काफ्ले। अहिले देशका प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेशहरू जारी गर्नुभएको छ। मूलत अध्यादेशमा चाहिँ आर्थिक विकाससँग सम्बन्धित अध्यादेशहरू चाहिँ जारी भएको अवस्था छ। देशको अर्थतन्त्रलाई हामी कसरी अगाडि बढाउन सकिन्छ र त्यो छिटोभन्दा छिटो तरिकाले देशको विकास कसरी गर्न सकिन्छ, सरकार अहिले त्यसैमा केन्द्रित छ। आज हामी देश विकासका कुरालाई छलफल गर्नको लागि वरिष्ठ इन्जिनियर महेन्द्र बहादुर गुरुङलाई हामीले यो कार्यक्रममा निम्त्याएका छौँ। उहाँ पूर्व नेपाल इन्जिनियर एसोसिएसनका अध्यक्ष पनि हुनुहुन्छ। महेन्द्रजी, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब अहिलेको हामी कहाँ चाहिँ के छ भने प्रजातन्त्र पनि आइसक्यो होइन सर। अब खालि सरकारको एउटै एजेन्डा के छ भने मुलुकलाई कसरी विकास गर्ने, देशको अर्थतन्त्रलाई कसरी अगाडि लिएर जाने, यही विषयमा सरकार पनि अहिले केन्द्रित रहेको छ।
हो,
र अहिले तपाईँलाई पनि थाहा छ अध्यादेशहरू भटाभट जारी गरिरहेछ। विदेशी लगानीहरूलाई कसरी छरितो तरिकाले लिएर आउने, लगानीलाई कसरी सजिलो तरिकाले विकासका काममा लगाउने। अब तपाईँ इन्जिनियर पनि हुनुहुन्छ होइन, त्यहाँमाथि पनि अब वाटर रिसोर्स सम्बन्धी तपाईँ एक्सपर्ट पनि, जमानामा तपाईँले त्यत्रो फुल ब्राइट स्कलरसिप भएर पढेर आउनुभएको
85, 1985।
1985मा होइन, जति बेला हामी त सानो सानो रहेछ, भर्खर 13-14 वर्षको उमेर रहेछ हाम्रो होइन। तपाईँ एउटा गुरुङको छोरो ओखलढुङ्गामा जन्मिएर कसरी त्यो बेलामा तपाईँ यति इन्टेलिजेन्ट र ब्रिलियन्ट हुनुभयो, अलिकति आफ्नो ब्याकग्राउन्ड भन्नु त सर, यहाँबाट सुरु गरौँ।
अब यसमा thank you very much. अब वास्तवमा तपाईँले जसरी इन्ट्रोड्युस गर्नुभयो, I really appreciate, किनकि छोटो छोटो वाक्यमा नै धेरै कुराहरू बताइदिनु भयो मेरो बारेमा। अब यो कस्तो छ भने म वास्तवमा त्यति इन्टेलिजेन्ट मान्छे होइन, त्यति ब्रिलियन्ट मान्छे पनि होइन, तर के भने जहिले पनि मलाई के लाग्यो भने जुन काम हो त्यो काममा लागिराख्नुपर्छ, मेहनत गर्नुपर्छ, मेहनत गरेपछि त्यसको रिटर्न आउँछ भन्ने हिसाबले। अब म यहाँले भन्नुभयो, म जन्मेको रुम्जाटारमा, अनि केही केही क्लास पढेँ, धनगढी गएर मैले एसएलसी गरेँ। 2027 सालमा एसएलसी गरेको धनगढी सुदूरपश्चिमबाट। त्यसपछि म यता आएँ अनि अस्कलमा पढेँ। अस्कलमा पढ्ने पनि फेरि मेरो आफ्नै कथा छ, त्यो छुट्टै कुनै बेला भनौँला। त्यसरी पढ्दै पढ्दै गएर जे होस् म चाहिँ लागिराखेँ है, त्यसमा मेहनत गर्नुपर्छ। मेरो क्लासमा म अरूभन्दा अलिक धेरै कम भयो भने हुन्छु कि भन्ने त्यस्तो डर लागिरहेको थियो। त्यसो भएर मलाई के लाग्छ भने अलिकति त सायद पूर्वजन्ममा राम्रो काम गरे होला, अलिक भाग्य पनि राम्रै छ होइन, र त्यसमा मैले मेहनत जोड्छु। त्यसो भएको हुनाले त्यो भयो। अब सिँचाइ विभागमा प्रवेश गरिसकेपछि मेरो पहिलो पोस्टिङ फेरि सुदूरपश्चिमको पहाडमा भएको, बैतडी जिल्ला।
होइन, तपाईँ सुन्नु न, तपाईँ
मैले त्यो जोड्न लागेको।
पढ्न त पढ्नुभयो होइन, जस्तो हामी कहाँ चाहिँ बाहुन छेत्री मात्रै पढ्छन् भनिन्छ कि, तपाईँहरू राई लिम्बू गुरुङहरू चाहिँ ब्रिटिस आर्मीमा जाने सैनिक बन्ने भन्ने हुन्छ नि त होइन।
हजुर,
अब तपाईँ फेरि पढेर त्यहाँ मात्रै नेपालमा मात्रै होइन कि, तपाईँ फेरि उता अमेरिका गएर होइन फुल ब्राइट जस्तो ठाउँ, फुल ब्राइट जस्तो तपाईँले स्कलरसिप पाउनुभयो होइन, त्यहाँ पढ्नुभयो।
ठिक हो, ठिक हो।
यो प्रेरणा चाहिँ कहाँबाट आयो भने भन्न खोजेको कि गुरुङजी?
ठ्याक्कै अब त्यो प्रेरणा त्यस्तो मलाई साँच्चै भन्नुहुन्छ भने छैन है। त्यो के भने आफै नै हो।
आफै नै हो यो प्रेरणाको स्रोत, आफै नै हो।
त्यो सानो बेलामा नै वास्तवमा यहाँले सही भन्नुभयो, बुवा आमाको सोच चाहिँ आफ्नै परम्परागत पेसा गरोस् भन्ने नै थियो होला।
त्यही त, तपाईँको बुवा आफै त्यो इन्डियन कि ब्रिटिस आर्मी?
हजुर, पहिला इन्डियामा ब्रिटिस जुन बेला थिए त्यति बेलाको ब्रिटिस आर्मी, र त्यहाँ सकिएपछि फेरि नेपालको जुन 2007 सालको क्रान्ति भयो नि, त्यसमा पनि उहाँले भाग लिनुभयो, त्यो उसबाट के अरे प्रहरीबाट।
ए
त्यसो भएर फेरि नेपालको प्रहरीको पनि एसपी हुनुभयो। एसपी भएर नै धनगढी पुगेका हौँ, उहाँ बुवाले लैजानु भयो होइन। अब यसमा के मैले कहाँ जोड्न लागिरहेको थिएँ भने म बैतडी जिल्लामा मेरो पोस्टिङ भएको थियो, 2.5 वर्ष त्यहाँ बसेँ त्यति बेला 37 सालमा। त्यसपछि फेरि मलाई डडेलधुरा सारियो, डडेलधुरामा मेरो ट्रान्सफर भयो।
त्यहाँ बस्दा बस्दै मैले कोसिस गरेँ फुलब्राइट अघि जुन यहाँले अलिकति उल्लेख गर्नुभयो, पहिलो वर्ष म असफल भएँ, तर दोस्रो वर्ष फेरि कोसिस गर्दाखेरि भाग्यको खेल, आफ्नो मेहनतको ठ्याक्कै मैले पाएँ। त्यसपछि I think change आयो।
भनेपछि तपाईँले पढिसकेपछि पछाडि फर्केर हेर्नु परेन होइन?
हो, त्यो चाहिँ हो सही कुरा हो।
तपाईँ नेपाल सरकारको के अरे विद्युत विभागमा पनि तपाईँ बस्नुभयो, लामो विद्युत विकासमा पनि बस्नुभयो होइन?
विद्युत विकास विभाग हो।
त्यसपछि तपाईँ गएर चाहिँ इरिगेसन प्रोजेक्ट सिँचाइ आयोजनामा पनि धेरै काम गर्नुभयो लामो समयसम्म होइन?
हो। वास्तवमा म सिँचाइ चाहिँ मेरो प्यारेन्ट डिपार्टमेन्ट भयो प्रवेश गरेको। अब काम गर्दै जाँदाखेरि अब सिँचाइ विभागको क्षेत्रीय निर्देशक, त्यसपछि जलोत्पन्न प्रकोप नियन्त्रण विभागको महानिर्देशक काम गर्दै जाँदा सायद राम्रो लाग्यो होला नेता भनेपछि मन्त्रीज्यूहरूलाई होइन, जल विद्युत विकास विभाग पनि लैजानु हो।
नेपाल सरकारलाई जनजातिको छोरो फेरि यति पढेको होइन त।
विद्युत विकास विभागमा जाँदाखेरि जुन अहिले सानो गौचरणमा भवन छ, त्यो मेरो पालोमा मैले निर्णय गरेको भवन। अब एउटा सिभिल इन्जिनियर गएर गरेको निर्णय भनौँ न, त्यो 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 छ। त्यस कारणले जहाँ जहाँ पनि जुन जुन बेला पनि मैले सेवा गर्ने अवसर पाएँ, त्यति बेला मैले मन मस्तिष्क लगाएर मैले सेवा गरेको छु।
अब गुरुङजी, तपाईँको बाई प्रोफेसन भनौँ न, तपाईँ सिभिल इन्जिनियर होइन, तपाईँको एक्सपर्ट चाहिँ यता इरिगेसनपट्टि भयो होइन, वाटर रिसोर्सेस सम्बन्धी तपाईँ त्यसको एक्सपर्ट हुनुभयो।
हजुर, वाटर रिसोर्स सम्बन्धी भनौँ। हजुर,
अब के, अब नेपाल भन्छ नि हरियो वन नेपालको धन, नेपाल एउटा कृषि प्रधान देश हो र हामी कहाँ यति खोला नाला सबै छन् होइन, ठुल्ठुला नदीहरू छन्, तर पनि त्यसलाई चाहिँ तराईमा त्यत्रो ठुलो भूभाग छ होइन, इरिगेसन नभएर कति तपाईँले देखिरहनु बाँझै बसेका छन्।
हो हो,
अन्त अब बबई सिँचाइ योजनादेखि ठुल्ठुला योजनाहरू कार्यान्वयनमा पनि छन्, तर पनि नि ती प्रोजेक्टहरू चाहिँ हालसम्म पनि के धेरै प्रोजेक्टहरू भनौँ, सिँचाइका धेरै प्रोजेक्टहरू पनि कम्प्लिट हुन नसकेर विवादमा आइरहेको अवस्था पनि छ र धेरै बाँझो जग्गाहरू छन् होइन, पानी नपरेको कारणले गर्दा।
ठिक हो, ठिक हो,
तराई तपाईँ हेर्नुहुन्छ भने त धेरै सुक्खामै नै हुन्छ नि, आकाशे खेतीको भरमा पानीको भरमा बस्नुपर्ने हुन्छ।
ठिक हो।
के छ यो सरकारको, अलिकति तपाईँ यो विषयको एक्सपर्ट पनि हो र पोलिसीगत ठाउँमा पनि तपाईँ पुगेको हुनाले के कारणले यस्तो भइरहेछ, अलिकति जनताले बुझ्ने भाषामा प्रश्न पार्नुहोस् त।
यसमा दुई तिनवटा कुरा छन् होइन। यो एउटा कुरा चाहिँ के भने, जसरी मैले 2037 सालमा जागिर सुरु गरेँ, त्यो बेलामा कस्तो थियो भने कुनै ठुलो आयोजना टेकअप गर्नु मात्र पनि ठुलो एउटा गौरवको विषय अनिखेरि दूरगामी निर्णयको विषय हुन्थ्यो। जस्तो कि तराईको हेर्ने हो भने कमला सिँचाइ, बागमती सिँचाइ, यतातिर अघि नाम लिनुभयो भने बबई सिँचाइ होइन, यी सिँचाइ आयोजनाहरू चाहिँ विशुद्ध रूपमा नेपाल सरकार आफैले टेकअप गरेको, यिनीहरूमा कुनै पनि विदेशी लगानी थिएन त्यति बेला। अब किन लिनु पर्यो भनेपछि अलिकति वाटर राइटको कुरा पनि हामीले युटिलाइज नगर्ने, सुरु नगर्ने भनेपछि पानी त बगेर अर्को देशमा जान्छ, अनि उसले त्यहाँ बनाइसकेपछि त्यसपछि वाटर राइटको त्यहाँ कन्फ्लिक्ट आउने सम्भावना हुन्छ। त्यसो भएर नेपाल सरकारले त्यति बेला हाम्रो सिँचाइका नेतृत्वहरूले के सोच्नुभयो भने, होइन जति वर्ष लागोस् but we need to start, we need to make a beginning भनेर त्यति ठुलो हेर्नु त अब यो कमलाको हेर्नु हो भने दायाँ र बायाँ गरेर 12,500, 25,000 हेक्टरको कमान्ड एरिया छ। अब बागमतीको हेर्नुभयो भने त्यसको त्यो हजुर त्यसको मलाई लाग्छ 40-42 हेक्टर 50 हेक्टर जति छ।
बाघ त्यस्तै छ।
यता बबईको त्यस्तै छ होइन, त्यो सबै त्यसरी लिएको छ। त्यस कारणले त्यो सुरुवात गर्नु पनि जरुरी थियो। अब सरकारसँग पैसा त छैन, बजेट छैन, त्यस कारणले चाहिए अनुसार बजेट आउँदैन, अनिखेरि it takes time होइन, त्यस्तो भइरहेछ। अनि पछि साउदी अरेबियाले साउदी फन्डबाट आयो पैसा, बागमतीको धेरै राम्रो अहिले नेटवर्क भएको छ। अब त्यो हुँदाहुँदै पनि अब किन प्रगति भएको छैन भनेर भन्दाखेरि चाहिँ अब यसमा सिँचाइले पानी पुर्याउने हो होइन, त्यसपछि त्यो कृषिको कुरा आयो नि त होइन। अब कृषि मन्त्रालय र सिँचाइ मन्त्रालय चाहिँ अलग अलग छन्, त्यसो भए हुनाले ती बिचको जुन कोअर्डिनेसन हुनुपर्ने हो त्यो कोअर्डिनेसन हुन सकिरहेको छैन।
फेरि हामी कहाँ के छ भने अलिकति मैले तपाईँलाई जोडिदिइहालेँ, जस्तो हामी कहाँ चाहिँ अहिले खेती पनि परम्परागत छ कि, तपाईँ बाहिर इजरायलतिर हेर्नुभयो भने सबै आधुनिकरण भइसक्यो नि त।
हजुर, परम्परागत छ।
अमेरिका हेरौँ, इजरायल हेरौँ, जति पनि विकसित मुलुक छ नि उनीहरूले आधुनिकरणतर्फ लिएर गइसक्यो।
हजुर हजुर, हो हो
तर हामी कहाँ त्यही हलो कोदालो नै छ कि। त्यसले गर्दाखेरि पनि हाम्रो उही कृषि प्रधान देश त भनियो, 90% चाहिँ अब कृषिमै भर पर्छ भन्छौँ।
हो हो,
तर तपाईँले आजको डेटमा हेर्ने हो भने त घरमा आउने दाल चामलदेखि लिएर सबै चिजहरू होइन, इभेन तरकारी पनि के छ भने सबै इन्डियाबाट आयात भएर हामी खाइरहेछौँ।
होइन त्यो हो, वास्तवमा त्यो हो, त्यो एकदमै विडम्बना भएको छ।
नाम मात्रै कृषि प्रधान देश भयो कि।
अब अलिकति यो विकासको दिशा पनि थोरै सिफ्ट भएर गयो कि, जस्तो कि म एउटा उदाहरण दिउँ, भैरवा लुम्बिनी ग्राउन्ड वाटर प्रोजेक्ट छ, जहाँ म पनि डिभिजन चिफ भएर बसेँ, मैले त्यहाँ धेरै काम गरेको छु। अब त्यहाँ त्यो यति राम्रो प्रोजेक्टको कन्सेप्ट हो नि त्यो ग्राउन्ड वाटर निकाल्ने, ओभरहेडमा लैजाने, अनि 120 हेक्टर, त्यो चारवटा चक्ला गरेर 120 हेक्टरमा एउटा एउटा त्यो भनौँ न ट्युबवेलले सिँचाइ गर्ने, डिप ट्युबवेल होइन। अनि त्यो ठाउँ ठाउँमा त्यो क्लस्टर बोरिङ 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 भन्दा सबैले बुझ्छन्, डिप ट्युबवेल एकदम गहिरो बोरिङ होइन, त्यहाँबाट गर्ने।
बोरिङ बोरिङ भनौँ न, गहिरोबाट जसले अटोमेटिक पानी आफै फ्यालिराख्छ,
हजुर अनि त्यो पानी त्यो बोरिङ चलाउनुको लागि चाहिँ बिजुली लैजाने होइन, बिजुली लैजाने, अनिखेरि उत्पादन भएको जुन ऊ छ त्यसलाई बजारमा पुर्याउनको लागि ग्राभल रोड बनाउने होइन। त्यो यति राम्रो नेटवर्क कन्सेप्ट लिएर बनाएको भयो के भनेपछि जब ग्राभल रोड बन्न थाल्यो नि मान्छेहरूले चक्लाबन्दी गर्न थाल्यो, हेर्नुहोस् त
घर बनाएर बेच्यो,
होइन। अब कृषिमा उत्पादन गरेर बढाउनको लागि गएको आयोजना परियोजना होइन, तर मान्छेहरूले के गर्न थाल्यो भने अब बिजुली पनि आयो, बाटो पनि आयो, पानी पनि आयो, अब के गर्ने त भने चाहिँ अब प्लटिङ गरेर बेच्न थाल्यो होइन।
प्लटिङ गरेर बेच्यो भनौँ न, जै बस्ती बढ्यो।
त्यस्तो खालको भयो। अब यो अलिकति त्यो सोचमा पनि ऊ छ र त्यसमा अलि नियमनको कमी छ जस्तो लाग्छ मलाई होइन।
अब अलिकति नि प्रसङ्ग चेन्ज गरौँ, किनभने हामीसँग अलि समयहरू पनि त्यस्तै छ।
हजुर हजुर, ठिक छ,
मैले खालि तपाईँलाई के भन्न खोजेँ, तपाईँ विद्युत विकासमा पनि बस्नुभयो नि त, त्यहाँको प्रमुख भएर पनि बस्नुभयो।
हो हो,
त्यसको चाहिँ बेसिकली उद्देश्य चाहिँ के थियो भने नेपालमा कसरी हुन्छ हाइड्रो पावरलाई हामीले चाहिँ कति जेनेरेट गर्न सकिन्छ, कति पावर छ होइन। अब भनिन्छ के भने अहिलेको अनुसन्धानबाट नेपालको जति पनि वाटर रिसोर्सेस छ त्यो हेऱ्यो भने चाहिँ कति 90,000 मेगावाटको चाहिँ क्यापेसिटी छ भन्ने चाहिँ एउटा रिसर्च मैले पनि हेरेको थिएँ कि। तर प्रोडक्सन हेऱ्यो भने त कति 400-500 हजार पनि भएको छैन हामी कहाँ।
ठिक हो।
किन यो यसरी अगाडि बढाएको छैन, यो के लाग्छ भन्नुहोस् त अलिकति।
यसमा यस्तो छ, यसमा मुख्यतः त यो के अरे हाइली इन्भेस्टमेन्ट इन्टेन्सिभ भेन्चर हो के यो। यसमा अब 1 लाख मतलब भनौँ 1 लाखको त कुरै नगरौँ होइन, 50 लाख 1 करोड चलाएर मात्र यसमा हुनेवाला होइन।
त्यो त एक मेगावाटको कस्ट नै अहिले 20 करोड आइसक्यो।
यसमा त 20 करोड आइसक्यो होइन। भनेपछि त त्यसमा यो त्यो भयो हुनाले अब यसमा ब्याङ्कहरू पनि उनीहरूले बडो कसियस भन्छ नि होइन, एकदम के हुने हो के हुने हो भनेर एकदम सतर्कताका साथ मात्रै आइरहेका छन्। उनीहरू होल हार्टेडली आउन सकेका छैनन्, किनकि अब के हुने हो के हुने त्यो थाहा हुन्न नि त। एउटा आयोजना बन्नको लागि कम्तीमा पनि 10 वर्ष लाग्छ होइन, 12 वर्ष लाग्छ, त्यस्तो छ। ठुलो होस् या सानो होस् कम्प्लिकेसन त उस्तै उस्तै हुन्छ करिब करिब। त्यसो भए हुनाले एउटा कुरा त हाइली इन्टेन्सिभ प्रोजेक्ट भएर यस्तो भयो। अर्को चाहिँ के लाग्छ भने अब आयोजना चाहिँ आइडेन्टिफाई करिब करिब सबै भइसकेको छ होइन, किनकि थाहा छ नि हामी सबैलाई लाइसेन्सहरू सबै लिएर त्यो गरिराखेका छन्, अब ठुलोदेखि सानो सबै। र अर्को कुरा चाहिँ के हो भने अब सरकारसँग पनि त्यति बजेट छैन, थिएन पनि होइन। र यो जुन निजी क्षेत्र हो, निजी क्षेत्र पनि सबैले एकल रूपमा गरेका थिए, उनीहरू एकमुष्ट हुन सकिरहेको थिएन, एकीकृत हुन सकिरहेको थिएन। अब अहिले पछि चाहिँ जुन उपलब्धिहरू हामी देखिरहेका छौँ, अब विद्युत प्राधिकरण छ एकातिर ठुलो सरकारी निकाय हो, र अहिले आएर जोड्दाखेरि निजी क्षेत्रले दिएको उत्पादन चाहिँ उनीहरूभन्दा धेरै बढी भइसक्यो अब होइन। त्यस कारण निजी क्षेत्र अब मा निजी क्षेत्रले यसरी काम गरेर अगाडि आएको छ कि निजी क्षेत्रमा पनि ब्याङ्कहरूको विश्वसनीयता पनि बढिसक्यो अब होइन। त्यसो भए हुनाले अब मलाई के लाग्छ भने ढिलो हुन्थ्यो, तर अहिले चाहिँ अब मुख्य चाहिँ पैसाको समस्या हो हो
हामीसँग अलिकति पैसाकै समस्या भयो, सरकारसँग पनि पैसा भएन, किनभने यो ठुलो लगानी हुन्छ यसमा, त्यसले गर्दाखेरि कि हामी अब वैदेशिक सहायतामा भर पर्नु पऱ्यो होइन, त्यसले गर्दाखेरि पनि यो त्यति चाँडो डेभलप हुन सकेको छैन।
हो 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 हो। र हजुर,
मार्केटको हिसाबले हेऱ्यो भने त इन्डिया पनि हामीसँग ठुलो मार्केट छ, सँगसँगै बङ्गलादेश पनि छ भनिन्छ, मार्केटलाई समस्या छैन।
मार्केट छ, मार्केटको समस्या छैन। अब अर्को एउटा कुरा के हो भने जुन फरेन इन्भेस्टमेन्ट हो नि, त्यसको लागि अनुकूल नीति, वातावरण भन्दाखेरि त के के हुन्छ के के हुन्छ, अनुकूल वातावरण भएन भन्ने भने त्यो छोडिदियो। अनुकूल नीति चाहिँ अलिकति एग्रेसिभ नीति ल्याउन सकिरहेको छैन कसैले,
लगानीकर्तालाई पनि सहज वातावरण नेपाल सरकारले गरिदिनु पर्यो होइन त।
गरिदिनु पऱ्यो नि त, हो नि।
त्यो भयो भने बल्ल मान्छेहरूले, किनभने यो त व्यापारै त हो नि, बाहिरको लगानीकर्ताले के हेर्छ भने दुई पैसा यहाँ लगानी भयो, दुई पैसा रिटर्न खोज्छ।
हो,
अब त्यो ग्यारेन्टी नेपाल गभर्मेन्टले गरिदियो भनेदेखि मान्छे भएर इन्भेस्टमेन्ट आउने हो, यसबाट बिजनेस पनि बढ्ने हो।
अवश्य अवश्य, हो हो, आउँछ, हो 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 हो, समस्या, धेरै समस्या छन्।
तर अब त्यो नेपाल त फेरि यही हो होइन, समस्या समस्या छ यहाँ फेरि होइन, त्यसले गर्दाखेरि पनि यो अलिकति अगाडि बढाएको छैन जस्तो तपाईँलाई लाग्छ होइन त, कि के हो?
हो, मलाई त्यो लाग्छ। त्यो अब
अब एउटा चिज नि, हामी कहाँ जस्तो अहिले प्रोक्योरमेन्ट एक्ट छ होइन, हामी सार्वजनिक खरिद ऐन भन्छौँ, यो ऐनको पनि केही समस्या हो। जस्तो कुनै पनि भनौँ न ठुल्ठुला प्रोजेक्टहरू गर्नु पऱ्यो भने नेपाल सरकारले चाहिँ अब बिडिङ प्रोसेस भन्छ होइन। बिडिङ प्रोसेसमा के छ भने अब कुनै प्रोजेक्ट गर्नु सबभन्दा पहिले त लागत अनुमान निकाल्नु पऱ्यो होइन त सर। लागत अनुमान निकालिसकेपछि के हुन्छ, त्यो बिडमा राख्नु पऱ्यो। अनि त्यो जस्तो अनि त्यो पनि के हुन्छ भन्दाखेरि जति कस्ट निकाले हुन्छ नि बिडिङ गर्दाखेरि, अनि त्यो पनि के रहेछ भने फेरि टेन्डर गर्दा घटाघटको सिद्धान्त रहेछ कि। अनि यहाँ चाहिँ के हो भने त्यो टेन्डर पाउनको लागि कन्ट्र्याक्टर मारामार गरेर अब एउटा फर इक्जाम्पल 1 अरबको प्रोजेक्ट छ, त्यसको कस्ट होइन कुनै पनि निकायले बिडिङ गर्दाखेरि चाहिँ अनि त्यो 1 अरबको कस्टिङ निकाले हुन्छ, बिड चाहिँ कतिमा पर्दो रहेछ भने अब त्यो टेन्डर पाउनलाई चाहिँ 90 करोड होइन 60 करोड 70 करोड, अनि त्यो कामै नहुने कि। यो हाम्रो प्रोक्योरमेन्ट एक्टको जुन व्यवस्था छ नि, तपाईँ यसमा बसेर पनि लामो काम गरेको हुनाले यो अलिकति पोलिसीगत रूपमा अथवा कानुनकै रूपमा हेर्ने हो भने अलिकति गलत जस्तो लाग्दैन तपाईँलाई? यसले क्वालिटी खस्कियो भन्न खोजेँ कि?
होइन, यस्तो छ, अब धेरै कुराहरू, धेरै फ्याक्टर्सहरूलाई, धेरै प्यारामिटर्सहरूलाई हामीले विचार गर्नुपर्ने हुन्छ। मूलतः देशको इकोनोमी कुन अवस्थामा छ भन्ने नै सबभन्दा फन्डामेन्टल कुरा हो जस्तो लाग्छ कि।
यो बिडिङ प्रोसेस ठिक छ कि बेठिक छ भने तपाईँलाई यति मात्रै सोध्न खोजेको है, समय फेरि हामी एकदम कममा हुनाले
अनि होइन होइन अनि त्यसैसँग रिलेट गर्न खोजेको। अब के भने अहिले लोवेस्ट बिडरलाई दिनुपर्छ भन्ने जुन नियम छ नि, होइन, त्यो होइन, त्यसलाई ठ्याक्कै बेठिक भन्नु नि मिल्दैन, किनभने त्योभन्दा बढीलाई दिने भन्नासाथ कुन बढीलाई,
त्यति पोइन्टमा सर। अब हो त्यो चाहिँ के हो, यो ठिक छ कि बेठिक छ? होइन, जुन कस्ट तपाईँहरूले निकाले हुन्छ नेपाल सरकारले त्योभन्दा तल त जानुभयो नि सर, त्योभन्दा तल जाने त क्वालिटी खस्किगयो नि।
हजुर होइन, त्यो कुरा मैले बुझेँ, तर त्यसलाई मैले चाहिँ कहाँ जोड्न खोजेँ भने देशको इकोनोमिक कन्डिसनले गर्दाखेरि अलिकति भए पनि पैसा बचत भयो भने हाम्रो ट्रेजरीलाई फाइदा नै हुन्छ भन्ने हिसाबले गरे हो, होइन?
हो, अब तपाईँलाई यहीँनिर जोड्न खोजेको सुन्नुहोस् है।
हजुर,
अहिले तपाईँ हामी अब नेपाल काउन्सिल अफ आर्बिट्रेसनमा तपाईँ पनि हुनुहुन्छ, म पनि छु कार्य समितिमा होइन त।
ओके ओके,
त्यो आर्बिट्रेसन काउन्सिल भनेको के हो भने प्रोक्योरमेन्ट एक्ट अन्तर्गत नेपाल सरकारले जति पनि ठेक्कापट्टा निकाल्छ त्यहाँ डिस्प्युट आयो भने कहाँ जान्छ, मध्यस्थमा जान्छ। त्यो व्यवस्थै हुन्छ नि त हरेक कन्ट्र्याक्टमा।
यस यस यस,
तपाईँ हामीलाई थाहा भएकै कुरा होइन, हामी त्यही ठाउँमा बसेर हामी काम गरिरहेको छौँ, एउटै कार्य समिति तपाईँ हामी छौँ।
सही कुरा।
अहिले त्यहाँ हेऱ्यो भने यति मुद्दा छन्, यति मुद्दा छन् आर्बिट्रेसनको, धेरै जसो सबै नेपाल सरकार ठुल्ठुला ठेक्कापट्टाका मुद्दा छन् कि होइन। अनि एउटा त्यो समस्या छ, त्यसले गर्दाखेरि नेपाल सरकारलाई झन् ठुलो लसेस भइरहेको देखिन्छ आर्बिट्रेसनको रेट हेऱ्यो भने। यसलाई कसरी लिनुहुन्छ तपाईँले?
यस्तो यस्तो छ, मेरो आफ्नो बुझाइमा चाहिँ कस्तो छ भने अब ठ्याक्कै त्यो कम अङ्कमा अथवा कम बिड प्राइसमा उसले बिड गरेको कारणले मात्रै यो समस्या चाहिँ भएको होइन। यहाँ मानसिकताको कुरा छ कि अलिकति, होइन, मानसिकताको कुरा छ। अनि जस्तै भनौँ न, मानसिकता दुवैपट्टि छ, म कुनै एक पक्षलाई मात्रै दोष दिन चाहन्न। ठेकेदारहरू अथवा निर्माण व्यवसायहरू जसले काम गर्न भनेर आउँछन् नि, जसले बिड गरे आउँछ, उनीहरूले उनीहरूको भित्री उद्देश्य त नाफा कमाउनु नै हो, किनकि यो बिजनेस हो। नाफा कसरी कमाउने भन्दाखेरि तोकिए अनुसार काम गरेर नाफा कमाउने हो, होइन? अब त्यो नाफा कमाउने भयो भने त्यो भित्री उद्देश्य भयो हुनाले उनीहरूले त्यो कहाँ के छ भन्ने कुरा उनीहरू सतर्कताको रूपमा उनीहरूले हेर्ने भयो, होइन?
त्यहाँ खेल्छन् भनौँ न एक हिसाबले,
खेल्छन् भने किन भन्नु, होइन? अनि सतर्कताको रूपमा कहाँनिर छ
इम्प्लोयरभन्दा इम्प्लोइ बढी कन्सियस छ भनौँ न हामी, त्यता बढी छ।
बढी कन्सियस, एक्ज्याक्टली, होइन, बढी कन्सियस छ अनि बढी स्मार्ट पनि छन् उनीहरू।
अब सुन्नु न भने जस्तो अहिले स्मार्ट पनि छ, त्यसले गर्दा पनि धेरै डिस्प्युटहरू आइरहेको छ। अहिले यही डिस्प्युटहरू धेरै आयो नेपालमा होइन, हामीसँग मध्यस्थ ऐन पनि छ।
अब यसमा अहिले भर्खर नेपाल सरकारले एउटा अध्यादेश ल्याएर केही चेन्ज पनि गरेको छ र मध्यस्थसम्म धेरै विवादहरू पनि छन्। अब अहिले नेपकाले एउटा ठुलो चाहिँ सम्मेलन पनि गर्दैछ, राष्ट्रिय सम्मेलन भनौँ, 9 र 10 गते गर्दैछ। तपाईँ आफै यसमा संयोजक हुनुहुन्छ, हामी त्यसमा टिमवर्कमा छौँ होइन।
ठिक हो।
यसको उद्देश्य चाहिँ के हो, एकदमै 2 मिनटमा यसलाई प्रश्न पार्नुहोस् त।
के यसको उद्देश्य चाहिँ मुख्यतः अब एक त जुन मध्यस्थहरू छन् होइन, विभिन्न मध्यस्थहरू हुनुहुन्छ, उहाँहरूलाई एक ठाउँमा ल्याउने, एक अर्कोलाई चिन्ने, एक अर्को जुन जसले क्षमता विकास गर्नुभएको छ, योग्यता विकास गर्नुभएको छ, विभिन्न अध्ययनहरू गर्नुभएको छ, त्यसलाई सेयर गर्ने र आफ्नो नलेजलाई अभिवृद्धि गर्ने त्यो छ। र त्यसो गरिरहँदाखेरि हामीले यसपालि नेसनल कन्फरेन्सको रूपमा गरिरहेका छौँ।
कन्फरेन्स हो,
नेसनल कन्फरेन्स गरिरहँदा रहँदै पनि हामीले अलिकति भए पनि यसमा इन्टरनेसनल फ्लेभर पनि दिन सफल भएका छौँ। इन्डियाबाट एक दुईजना प्रस्तुता हुनुहुन्छ, पाकिस्तानबाट यसको यो कार्यक्रमलाई सञ्चालन गर्नु पनि आइराख्नु भएको छ, चेयर गर्नु पनि आइराख्नु भएको छ। त्यसो भयो हुनाले यो एउटा भनौँ न अहिले नेप्काको जीवनमा, नेप्काको यात्रामा मलाई लाग्छ एउटा ऐतिहासिक एउटा इभेन्ट हुन गइरहेको छ। र अहिले यहाँले ठिकै भन्नुभयो, अहिले यो अवसरमा म सम्पूर्ण योसँग सम्बन्धित डिस्प्युट रिजोल्युसन, आर्बिट्रेसन, एडजुडिकेसन होइन, अब एमिकेबल सेटलमेन्ट, मेडिएसनहरूसँग सम्बन्धित जो जो इन्जिनियरहरू हुनुहुन्छ, के अरे हाम्रो लिगल प्र्याक्टिसनर्सहरू हुनुहुन्छ, लयर्सहरू हुनुहुन्छ, म सबैलाई यसमा चाहिँ सहभागी हुन अनुरोध पनि गर्न चाहन्छु।
जे जे छन्
किनभने यो अल्टरनेटिभ डिस्प्युट रिजोल्युसनको जुन एउटा जिम्मेवारी 33 वर्षदेखि नेप्काले सम्हालेर ल्याएको छ, निरन्तर ल्याइराखेको छ। यसमा चाहिँ हामी सबै लागेर यसलाई अझ कसरी यसको इम्प्लिमेन्टेसनलाई निर्णय हुन पनि ढिलो भइरहेको छ, निर्णय भइसकेको पनि फेरि कार्यान्वयन हुन सकिरहेको छैन, यसलाई कसरी प्रभावकारी बनाउने भन्ने हामी सबैको त्यसमा एक ठाउँमा बसेर चिन्तनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि हाम्रो कार्यक्रमको समय पनि सकिसकेको छ र अब नेपाल मध्यस्थ परिषदले जुन अहिले कार्यान्वयन गर्न लागेको छ, यो चाहिँ राज्यले पनि के बुझ्नु पर्यो भने ठुलो पैसा त्यहाँ लगानी छ राज्यको होइन, त्यसले गर्दाखेरि भोलि विवाद आयो भने त राज्य एउटा ठुलो पक्षको रूपमा रहेको हुन्छ।
हो हो हो
त्यसले गर्दाखेरि राज्यले के बुझ्नु पर्यो भने मध्यस्थ सम्बन्धी जति पनि विवाद, किन ऐनमै व्यवस्था छ, प्रोक्योरमेन्ट एक्टमै व्यवस्था छ नि त, कुनै पनि विवाद आयो भने त्यो चाहिँ मध्यस्थबाट गर्नुपर्ने व्यवस्था गरेको छ र त्यो नेपकाले त्यो चिजलाई फेसिलिटीको काम गरिराखेको छ।
हो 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 सही हो, सही हो, हो हो हो
र यसले जुन हामीले कन्फरेन्स गर्न लागेका छौँ तपाईँ हामी सबैजना मिलेर, यो चाहिँ सबैले यसबाट जे फाइदा हुन्छ त्यो विषय हामी त्यहाँ व्यापक छलफल गर्छौँ र यो चिज चाहिँ राज्यको प्रमुख निकायसम्म पनि हामी यसलाई पुर्याउँछौँ होइन।
हो हजुर। यसमा हजुर मैले अलिकति त्यसमा
तर कार्यक्रम अहिले सर्टकटमा भन्नुहोस् न, हामीसँग समय सकिसकेको छ, यसलाई क्लोज गरौँ भनेर।
थोरै के जोडिहाल्छु भने यो एउटा आर्बिट्रेसन भन्ने एउटा यस्तो हो, यस्तो इभेन्ट हो अथवा यस्तो कार्य हो जो न्यायपूर्वक न्यायसम्मत रूपमा सम्पादन गर्न सकियो भने, जुन नेप्काले प्रयत्न गरिरहेको छ, त्यो भयो भने विदेशी लगानीकर्ताहरूले पनि विश्वास गर्न थाल्छन् यो देशको प्रति, राज्यप्रति, अनि त्यसपछि लगानी आउँछ।
र हाम्रो ठुल्ठुलो लगानी पनि आउन सक्छन्, ठुल्ठुला प्रोजेक्ट पनि अगाडि बढ्छ भने।
एक्ज्याक्टली सही कुरा।
मान्छे तपाईँ कार्यक्रममा आइदिनु भयो र यो हामीले जुन कुराहरू अहिले हामीले यहाँ गऱ्यौँ यो चाहिँ हाम्रा दर्शकहरूले अब जे कुरा हामीले बुझाउनु खोज्यौँ त्यो बुझ्नुभयो भने हामी आशा छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, मेरो पनि धेरै धन्यवाद।
The Alpha Talk with Rajesh Kafle.